यदि तपाईँ युट्युबर हुनुहुन्छ भने र तपाईले मोबाइलको स्क्रिनलाई क्याप्चर गर्न चाहनुहुन्छ भने अथवा मोबाइलको स्क्रिनलाई रेकर्ड गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। किन भन्दाखेरि आज म यो भिडियोमा तपाईलाई चाहिँ बेस्ट एन्ड इजी एपको बारेमा बताउन गइरहेको छु। यो एप चाहिँ एकदम नै सजिलो रहेको छ र सबभन्दा बेस्ट रहेको छ। किन भन्दाखेरि यो एपको अडियो क्वालिटी र भिडियो क्वालिटी चाहिँ एकदम नै बेस्ट रहेको छ। मोबाइलको स्क्रिन रेकर्ड गर्नको लागि तपाईले यो मोबिजन एप चाहिँ धेरै नै राम्रो देख्न सक्नुहुन्छ। किन भन्दाखेरि यो एकदम नै टोटली फ्री रहेको छ। तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले रेकर्ड गरिसकेपछि तपाईले आफ्नो भिडियोमा कुनै पनि प्रकारको वाटरमार्क चाहिँ तपाईले देख्नुहुन्न, वाटरमार्क फ्री रहेको हुन्छ यो चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। तपाईले धेरै प्रकारको मोबाइल स्क्रिन रेकर्डर एप चाहिँ प्रयोग गर्नुभएको होला, तर यो एप चाहिँ एकदम नै सजिलो र एकदम नै बेस्ट रहेको छ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा चाहिँ जानुहोला र मोबिजन टाइप गर्नुहोला। अब मोबिजन टाइप गर्ने बित्तिकै तपाईले चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका मोबिजन स्क्रिन रेकर्डर एप चाहिँ देख्न सक्नुहुन्छ। तपाईले पहिलो नम्बरमा देख्न सक्नुहुन्छ मोबिजन स्क्रिन रेकर्डर भनेर। तर यदि तपाई स्यामसुङ मोबाइल चाहिँ चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईले 3 नम्बरमा देख्न सक्नुहुन्छ Mobizen screen recorder for Samsung भनेर 3 नम्बरमा, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले एप चाहिँ यहाँ देख्न सक्नुहुन्छ Mobizen screen recorder for Samsung भनेर। त्यसपछि यो एपको आइकन चाहिँ यसरी तपाईले देख्न सक्नुहुन्छ। यो एपको डाउनलोड चाहिँ 10 मिलियन रहेको छ भने यसको रेटिङ चाहिँ 4.4 रहेको छ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। मैले चाहिँ यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। त्यसपछि ओपन गर्नुहोला। ओपनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले मोबिजन एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ मोबाइलको स्क्रिनमा राइट साइडमा तपाईले मोबिजनको एयर सर्कल यहाँ लोगो देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। तीनवटा अप्सनमा सबभन्दा पहिले रहेको छ भिडियो रेकर्ड। यसमा ट्याप गरेर तपाईले भिडियो रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ। दोस्रोमा तपाईले सेटिङ देख्न सक्नुहुन्छ, तपाई सेटिङमा जान सक्नुहुन्छ। तेस्रो रहेको छ क्यामेराको अप्सन, तपाईले यहाँ चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ यो तेस्रो आइकनमा चाहिँ ट्याप गरेर। यदि तपाईले रेकर्ड गर्न चाहनुहुन्छ भने यो क्यामेराको पहिलो अप्सनमा तपाईले ट्याप गर्नुहोला र यसरी तपाईले अप्सन पाउन सक्नुहुन्छ स्टार्ट now, र यसरी तपाईले स्टार्ट नाउमा ट्याप गरेर तपाईले आफ्नो मोबाइलको स्क्रिन चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसरी नै यो एयर सर्कलमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले चाहिँ मोबिजनको सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ दोस्रो सर्कलमा चाहिँ तपाईले ट्याप गर्नुहोला र तपाई यहाँ सेटिङमा आउन सक्नुहुन्छ। यहाँ तेस्रो सेटिङमा यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले सेटिङ मिलाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको स्क्रिन रेकर्ड गर्नुभन्दा पहिले तपाईले सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। सेटिङमा सबभन्दा पहिले तपाईले चाहिँ भिडियो सेटिङ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ अब भिडियो सेटिङ अन्तर्गत तपाईले चाहिँ रेजुलेसन देख्न सक्नुहुन्छ। जस्तै अहिले मैले रेजुलेसन चाहिँ 1080p चाहिँ सेलेक्ट गरेको छु, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यसमा ट्याप गर्ने बित्तिकै तपाईले यहाँ विभिन्न प्रकारका रेजुलेसनका अप्सनहरू पाउन सक्नुहुन्छ। 1080p, 720p, त्यस्तै नै 480p र त्यस्तै नै 360p र त्यस्तै नै 240p देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको कन्फिगरेसन अनुसारले तपाईले रेजुलेसन यहाँ छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म आफ्नो मोबाइलको रेजुलेसन हेर्दाखेरि 1080p चाहिँ छान्छु। यदि तपाईको मोबाइलको कन्फिगरेसन लो छ भने तपाईले 720p छान्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ क्वालिटी, क्वालिटीमा यहाँ ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ 12, 8, 6, त्यस्तै नै यहाँ 5 देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको कन्फिगरेसन अनुसारले यहाँ चाहिँ क्वालिटी छान्न सक्नुहुन्छ। तपाईले 5M पनि छान्न सक्नुहुन्छ। मैले यहाँ 12M चाहिँ छानेको छु। त्यस्तै नै अर्को रहेको छ FPS, यहाँ चाहिँ तपाईले FPS मा ट्याप गर्नुहोला र तपाईले यहाँ छान्न सक्नुहुन्छ फ्रेम पर सेकेन्ड। मैले चाहिँ अटो छानेको छु यहाँ चाहिँ।
त्यस्तै गरेर ब्याक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिन रेकर्डिङ मोड जुन कि डिजेबल रहेको छ। त्यसपछि साउन्ड देख्न सक्नुहुन्छ, साउन्ड चाहिँ तपाईँले यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि अप्सनमा तपाईँले एक्सटर्नल छान्नुहोला, किन भन्दाखेरि तपाईँले यहाँ तीनवटा देख्न सक्नुहुन्छ यहाँ चाहिँ फिचरहरू, app sound is recorded, voice is recorded, त्यस्तै नै sound is heard while recording भनेर। यदि तपाईँले इन्टरनल छान्नुहुन्छ भने तपाईँले एउटा फिचर मात्रै पाउन सक्नुहुन्छ, त्यस कारणले यहाँ एक्सटर्नल छान्नुहोला। त्यसरी नै ब्याक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एयर सर्कल अप्सन भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ मोबिजन लोगो चाहिँ छान्नुहोला र त्यसरी तपाईँले यहाँ पिक्चर पनि छान्न सक्नुहुन्छ, तर तपाईँले यहाँ चाहिँ मोबिजन लोगो चाहिँ छान्नुहोला। त्यस्तै नै हाइड मोडमा यहाँ चाहिँ तपाईँले टिक लाउनु होला, किन भन्दाखेरि जुन बेला तपाईँले रेकर्ड गर्नुहुन्छ त्यति बेला चाहिँ यो मोबिजनको लोगो चाहिँ हाइड हुन्छ, त्यस कारणले यहाँ चाहिँ हाइड मोडमा चाहिँ टिक लाउनु होला। ब्याक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेस क्याम। फेस क्याम पनि तपाईँले युज गर्न सक्नुहुन्छ, जस्तै अहिले डिजेबल रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यदि तपाईँले फेस क्याम चाहनुहुन्छ भने पक्कै पनि यसलाई चाहिँ इनेबल गर्नुहोला। इनेबल गरेर तपाईँले यहाँ सेपमा छान्न सक्नुहुन्छ, स्क्वायरमा अथवा सर्कलमा, यसरी चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। ब्याक गर्नुहोला। त्यसरी नै यदि तपाईँले my own watermark अहिले डिजेबल रहेको छ, तपाईँले यसमा डिजेबल गर्नुहोला, यो चाहिँ डिजेबल नै राख्नुहोला वाटरमार्कलाई। र त्यस्तै गरेर यहाँ काउन्टडाउन तपाईँले यहाँ छान्न सक्नुहुन्छ, 3 सेकेन्ड अथवा 5 सेकेन्ड अथवा तपाईँले डिजेबल चाहिँ यसलाई राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ रेकर्डिङ टाइम देख्न सक्नुहुन्छ, don't so भनेर मैले छानेको छु। यदि तपाईँले रेकर्डिङ टाइम सो गराउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ inside of air circle, air सर्कलभित्र तपाईँले सो गराउन चाहनुहुन्छ भने दोस्रो छान्नुहोला। त्यसरी नै तपाईँले यहाँ टप लेफ्ट कर्नर छान्न सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले यहाँ चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। त्यस्तै नै स्टोरेज पाथ रहेको छ, इन्टरनल स्टोरेज, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ चाहिँ इन्टरनल स्टोरेज रहेको छ, यसमा ट्याप गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले मैले चाहिँ इन्टरनल स्टोरेज छानेको छु। यहाँ स्टोरेज पाथमा चाहिँ तपाईँले यहाँ चाहिँ एक्सटर्नल स्टोरेज पनि छान्न सक्नुहुन्छ। ब्याक गर्नुहोला। अब चाहिँ तपाईँले यति सेटिङ मिलाइसकेपछि पक्कै पनि तपाईँले अब आफ्नो मोबाइलको स्क्रिन सजिलैसँग क्याप्चर गर्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलको स्क्रिनमा तपाईँले मोबिजन स्क्रिन रेकर्डर एपको तपाईँले आइकन देख्न सक्नुहुन्छ। यदि त्यो एयर सर्कल आइकनलाई तपाईँले हटाउन चाहनुहुन्छ भने सिम्पली तपाईँले त्यो एयर सर्कल आइकनमा चाहिँ लङ प्रेस गर्नुहोला। लङ प्रेस गर्ने बित्तिकै तलतिर तपाईँले यहाँ क्लोज बटन आएको देख्न सक्नुहुन्छ, क्लोज बटन। त्यो क्लोज बटनमा तपाईँले ड्र्याग गर्नुहोला र त्यसलाई छोड्नुहोला, रिलिज गर्नुहोला। र यसरी तपाईँले मोबिजन स्क्रिन रेकर्डर एपको तपाईँले एयर सर्कल आइकन चाहिँ तपाईँले यहाँ स्क्रिनबाट हटाउन सक्नुहुन्छ सजिलैसँग। अब तपाईँले मोबिजन एपको प्रयोग गरेर आफ्नो मोबाइलको स्क्रिनलाई रेकर्ड गरिसकेपछि अब तपाईँले आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ भिडियोजमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि भिडियोजमा जाने बित्तिकै तपाईँले यहाँ मोबिजन एउटा फोल्डर देख्न सक्नुहुन्छ र तपाईँले मोबिजन एपको प्रयोग गरेर मोबाइलको स्क्रिन रेकर्ड गर्दाखेरि तपाईँले यो मोबिजन फोल्डर भित्र चाहिँ तपाईँले जति पनि भिडियो रेकर्ड गर्नुभएको छ त्यो सबै भिडियोहरू तपाईँले यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले चाहिँ मोबिजन एपको प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलको स्क्रिन चाहिँ सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ। यो एप टोटली फ्री रहेको छ र तपाईँले विदाउट वाटरमार्क चाहिँ यो एपलाई प्रयोग गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसरी नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तथा जानकारी प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।